Write the valency of the most reactive metal and the most reactive non metal from the given table, ठिक छ। हेर है, अब यसमा चाहिँ मोस्ट रियाक्टिभ मेटल चाहिँ कुन हो, मोस्ट रियाक्टिभ नन मेटल चाहिँ कुन हो भनेर हामीले डिटरमाइन गर्नुपर्ने छ, ठिक छ। यो मैले के देखिरहेको छु भनेपछि सोडियम, म्याग्नेजियम, एल्युमिनियम, सिलिकन, यो चाहिँ अब हामीले अलिक बुद्धि लाउनुपर्छ यसमा। यो चाहिँ एउटै पिरियड हो तर डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्स हो है, ठिक छ। किनभने हेर है, सोडियमको नै तिनवटा हुन्छ होला लाइक अर्बिट चाहिँ, अनि यो प्रायः सबको तिनटै छ है। अब पिरियडिक टेबल पनि तपाईँहरूले त्यही भएर पिरियडिक टेबल नै सकेसम्म राम्ररी लाइक पिक्चोरियल, त्यसको पिक्चर, पिरियडिक टेबलको पिक्चर चाहिँ हाम्रो माइन्डमा छपेर बसेको छ भने यो चाहिँ हामी आइडेन्टिफाई गर्न सक्छौँ। यो चाहिँ same group, sorry period different group हुन्छ, ठिक छ। अब हेर है, अब ग्रुपमा लेफ्ट टु राइट जाँदा, ठिक छ, यहाँ चाहिँ यहाँदेखि यहाँ जाँदा चाहिँ, ठिक छ, एटोमिक साइज चाहिँ के हुन्छ। अब हेर, पहिला मेटलको केसमा हेरौँ है। यसमा चाहिँ अब तपाईँ सजिलोको लागि चाहिँ मोस्ट रियाक्टिभ मेटल चाहिँ सोडियम हुन्छ अनि क्लोरिन हुन्छ, किनभने यो हाम्रो एल्कली वान ए ग्रुपमा आइहाल्यो, यो चाहिँ हाम्रो सेभेन ए ग्रुपमा आइहाल्यो, लाइक हेलोजेन्समा आइहाल्यो। सो सोडियम र क्लोरिन हुन्छ एन्सर। सो तपाईँलाई टाइम बचाउनु छ भने यो लेख्न सक्नुहुन्छ, यदि यो 2 मार्क्सको क्वेसन छ भने बेसिकली। यदि लाइक 3 मार्क्समा अथवा अलि एक्सप्लेन गरेर भन्ने छ भने मैले देखाएको लजिक चाहिँ एक्सप्लेन गरेँ भने तपाईँलाई यो हेलोजेन्स र एल्कली मेटल्सको लजिक लेख्नुभयो भने सफिसियन्ट हुन्न। सो म चाहिँ के लाइक सेम पिरियड डिफ्रेन्ट ग्रुपवाला कुरा चाहिँ गर्नु, ठिक छ। लेफ्टदेखि राइट जाँदा चाहिँ, ठिक छ, ग्रुपमा चाहिँ लेफ्टदेखि राइट जाँदा पिरियडमा मेटलको कुरा चाहिँ के हुन्छ, मेटललाई चाहिँ इलेक्ट्रोन लुज गर्नुपर्ने हुन्छ, ठिक छ। लेफ्टदेखि राइट जाँदा अघि भनिसकेँ एटोमिक साइज चाहिँ के हुन्छ, घट्छ, ठिक छ। एटोमिक साइज के हुन्छ, घट्छ। एटोमिक साइज घटेपछि त्यो के भन्छ, डिस्टेन्स बिट्विन न्युक्लियस र ब्यालेन्स सेलको न्युक्लियस एन्ड ब्यालेन्स चाहिँ लाइक के भन्छ, घट्छ है। यो पनि यो घटेपछि न्युक्लियर फोर्स अफ एट्र्याक्सन चाहिँ बढ्छ। किन? डिस्टेन्स कम भयो भने चाहिँ कलम्स लको हिसाबले थाहा होला नि, कलम्स ल अथवा लाइक यो इलेक्ट्रोस्ट्याटिक लको हिसाबले, ठिक छ, जति डिस्टेन्स कम हुन्छ त्यति चाहिँ न्युक्लियर फोर्स अफ एट्र्याक्सन चाहिँ बढी हुन्छ, ठिक छ, यो बढ्छ, ठिक छ। न्युक्लियर फोर्स अफ एट्र्याक्सन बढ्यो भने चाहिँ, ठिक छ, त्यो इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोनलाई एटममा बाँध्ने फोर्स झन् बढ्यो नि त, ठिक छ, झन् स्ट्रङली बाँध्छ, बाहिर जानु दिन्न, ठिक छ, मेटललाई डोनेट गर्नै दिन्न, मेटललाई स्टेबल हुनको लागि डोनेट गर्नुपर्छ इलेक्ट्रोन, ठिक छ, रियाक्ट गर्न, रियाक्सनमा पार्ट लिन अथवा स्टेबल हुन चाहिँ डोनेट गर्नुपर्छ भ्यालेन्स इलेक्ट्रोन। यो बढेपछि चाहिँ डोनेट गर्न गाह्रो हुन्छ। सो मेटालिक क्यारेक्टर अथवा रियाक्टिभिटी अफ मेटल चाहिँ कम हुन्छ। सो ठिक छ, सो जति यता जाँदै गर्छ नि यसको मेटालिक क्यारेक्टर कम हुन्छ कि। सो सबभन्दा बढी मेटालिक क्यारेक्टर कुनमा हुन्छ, जो सबभन्दा यो साइडमा हुन्छ, यो साइडमा सबभन्दा बढी हुन्छ। सो सोडियम चाहिँ सबभन्दा बढी रियाक्टिभ भयो है। अब चाहिँ नन मेटलको केसमा हेरौँ नि यही कुरा, ठिक छ, नन मेटल, ठिक छ। अब left to right in period of period, ठिक छ। नन मेटलमा के हुन्छ, इलेक्ट्रोन लिनुपर्ने हुन्छ बाहिरबाट, अरू लाइक एटमले डोनेट गरेको इलेक्ट्रोन आफूमा आफ्नो भ्यालेन्स सेलमा तान्नुपर्ने हुन्छ, ठिक छ। त्यसको लागि न्युक्लियर फोर्स अफ एट्र्याक्सन के चाहियो, बाहिर भएको इलेक्ट्रोन आफ्नो भ्यालेन्स सेलमा तान्न चाहिँ के चाहियो, बढी न्युक्लियर फोर्स चाहियो, न्युक्लियर फोर्स अफ एट्र्याक्सन चाहियो नि, ठिक छ। है, अब एटोमिक साइज चाहिँ लेफ्ट टु राइट जाँदा, यसरी लेफ्ट टु राइट जाँदा एटोमिक साइज बढ्छ, ठिक छ। अनि distance between nucleus and valence shell चाहिँ यो नि, सरी एटोमिक साइज घट्छ, अनि distance between nucleus and valence shell पनि घट्छ, ठिक छ। घटेपछि के हुन्छ, ठिक छ, न्युक्लियर फोर्स अफ एट्र्याक्सन बढ्छ, ठिक छ।
न्युक्लियर फोर्स अफ एट्र्याक्सन बढेपछि के हुन्छ? नन मेटललाई चाहिँ बाहिर अरूले डोनेट गरेको इलेक्ट्रोन आफू तान्नुपर्ने हो नि। न्युक्लियर फोर्स अफ एट्र्याक्सन बढेपछि त भ्यालेन्स सेल र यो भ्यालेन्स सेल एटोमिक साइज कम भएपछि भ्यालेन्स सेल र न्युक्लियस चाहिँ नजिक नजिक हुन्छ। सो त्यो न्युक्लियर फोर्स अफ एट्र्याक्सन नि बाहिर भएको कुनै, बाहिरबाट आउन खोजेको कुनै इलेक्ट्रोनलाई नि भ्यालेन्स सेल र त्यो न्युक्लियसको डिस्टेन्स कम भयो भने चाहिँ न्युक्लियर फोर्स अफ एट्र्याक्सन बढी लाग्छ क्या बाहिरको आउन खोजेको इलेक्ट्रोनमा। सो त्यसले चाहिँ इजिली तान्न सक्छ नन मेटलले, ठिक छ। सो नन मेटालिक क्यारेक्टर अथवा रियाक्टिभिटी अफ नन मेटल चाहिँ के हुन्छ? बढ्छ। सो लेफ्ट टु राइट जाँदा जाँदा नन मेटलको रियाक्टिभिटी चाहिँ झन् बढ्दै जान्छ कि, ठिक छ। सो यसमा चाहिँ सबभन्दा बढी रियाक्टिभ यो आर्गनलाई चाहिँ कन्सिडर नगरौँ हामी, किनभने यो चाहिँ यसमा चाहिँ भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन छ। सो यो चाहिँ कन्सिडर गर्ने होइन, ठिक छ। नोबल ग्यासलाई रियाक्टिभिटीको कुनै पनि केसमा कन्सिडर गर्ने होइन, यसलाई चाहिँ डाइरेक्ट एलिमिनेट गरिदिने। यसपछिको सबभन्दा यता राइट साइडको कुन छ? क्लोरिन छ। सो यो चाहिँ सबभन्दा बढी रियाक्टिभ नन मेटल भयो, ठिक छ।